जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा यहाँलाई स्वागत छ। म गोविन्द पन्त। हामी यो कार्यक्रम हरेक दिन रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्छौं। फरक दिन फरक वडाका फरक पालिकाका जनप्रतिनिधिहरूसँग सो ठाउँको समसामयिक विषयवस्तुमा छोटो समयमा विशेष कुराकानी हुने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुर्य बहादुर बोहरा। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। दशरथचन्द नगरपालिका वडा नम्बर 2 को सेरोफेरोमा रहेर दशरथचन्द नगरपालिका वडा नम्बर 2 का जनताहरूले कतै शास्ति त भोगिरहेका छैनन्, दैनिक सेवाग्राहीहरूले कस्तो सेवा पाइरहेका छन्, वडा कार्यालयले दिनुपर्ने सेवाहरू अहिले कस्तो किसिमले दिइरहनु भएको छ, जनताहरूले कसरी सेवा पाइरहेका छन्, यी कुराहरूमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। देहीमाण्डोवासीको पानीको समस्या छ, पानीको समस्यालाई कहिलेसम्म हल गर्नुहुन्छ, यिनै विषयमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको सुरुवात गरौँ। तपाईँले गरिरहनुभएका कामहरूबारे प्रसङ्गबाट। आजभोलि तपाईँ तपाईँको वडाको के काममा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यो असार मसान्त सकिएपछि श्रावणदेखि यताको यसमा वृद्ध भत्ता, बालबालिकाहरूको भत्ता, पोषण भत्ता, अपाङ्ग भत्ता, यो भत्ताका रिन्यूका कार्यक्रमहरू थिए। रिन्यूको कार्यक्रमहरू 2 महिना चल्यो यो कार्यक्रमहरू। अनि त्यसपछि यो आर्थिक वर्ष 81-82 को बजेट बनाउने, बजेट नगरपालिकामा प्रस्तुत गर्ने, यो वर्षको राजस्व सङ्कलन, जग्गा धनीहरूको मालपोत बुझाउने, जो रयकरको मालपोत बुझिन्छ त्यो बुझाउने लगायतका तयारीहरू, अब आर्थिक वर्षका नयाँ तयारीहरू र केही व्यवसायका रिन्यू गर्ने कामहरूमा पनि त्यत्तिकै व्यस्त छौँ अहिले।
अब यो आर्थिक वर्षको कार्यक्रमहरूमा तपाईँले के के कार्यक्रमहरूलाई, के के योजनाहरूलाई विशेष प्राथमिकतामा राख्नुहुन्छ?
अहिले यो आर्थिक वर्ष 81-82मा मुख्यतया मैले आफ्नो वडा कार्यालयबाट प्राथमिकतामा राखेको योजना भनेको यो कुमालीघाट देहीमाण्डो पम्पिङ खानेपानी योजना भन्ने छ। 175देखि 200 घरधुरीमा यो वर्षभित्र पानी पुगाउने, यो चैत मसान्तभित्र पानी पुगाउने भन्ने लक्ष्यका साथ लागि परेका छौँ। अहिले त्यो खानेपानीमा सोलर सिस्टमबाट लिफ्टिङ गर्ने कार्यक्रम थियो डिभिजन खानेपानी कार्यालय। त्यसमा मैले वडाको तर्फबाट गरेर विद्युत प्राधिकरणसँग समन्वय गरेर हामीले त्यसमा सोलरको साथसाथै विद्युत लाइन पनि जडान गरेर हामी 24 घण्टा पानी तान्ने र बढीभन्दा बढी घरमा पुगाउने भन्ने लक्ष्यका साथ लागि परेका छौँ।
त्यसो भए देहीमाण्डोवासीले यो वर्षको सुक्खायाममा भने घर घरमै पानी पाउने भए, घर घरमै पानीका धारा हुने भए, होइन?
एकदम एकदम। हाम्रो कोसिसले भ्यायो भने दसैँभित्र र हाम्रो कोसिसले यदि प्राविधिक कारणले त्यहाँ अब सिमेन्टको काम छ त्यसले भ्याएन भने तिहारभित्र हामी लगभग यो टङ्कीको आसपासका बस्तीहरूमा 100 घरमा चाहिँ हामी खानेपानी पुगाउने तयारीमा जुटेका छौँ।
हामी कृषि र रोजगारीको कुरा गरौँ। कृषि र रोजगारीको कुरा गरिरहँदा तपाईँका वडावासीलाई तपाईँले चुनावको बेला पनि त हामी स्थानीय स्तरमा युवाहरूलाई स्वरोजगार बनाउँछौँ भनेर जुन बाचा प्रतिबद्धता गर्नुभएको थियो, त्यो अहिले कतिको लागू गरिरहनु भएको छ कृषि र रोजगारीको हकमा?
कृषि र रोजगारीको क्षेत्रमा जति काम गर्ने इच्छा थियो, जति मेरो भिजन थियो यसरी गरौँला भन्ने, त्यो भिजनमा बजेटले पनि नपुग्दो रहेछ, धेरै ठाउँबाट सहयोग नपाइँदो रहेछ। अनि कृषकहरू पनि घरमा बुढाबुढी मात्रै भएको, युवा जति विदेश पलायन भएको अवस्था देखिएको छ। त्यसकारणले जसको जमिन छ ती व्यक्तिहरूको उपस्थिति छैन, जसको उपस्थिति छ ती व्यक्तिहरूको जमिन छैन। त्यसकारण अब सामान्यतया अब आलु खेती गर्ने, व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख गराउने, व्यावसायिक तरकारी खेतीको लागि केही सामग्रीहरू वितरण गर्ने, अलिकति बिउ बिजन वितरण गर्ने काम त मैले प्रत्येक आर्थिक वर्षमा गरिँदै आएको छु, गरिरहेको छु। र अलिकति ठुलो रूपमा 20 रोपनीको 1 हेक्टर जमिन सहित बनाएर त्यसमा चाहिँ व्यावसायिक तरिकाले अरू फलफुल खेती, तरकारी खेती गराउने भन्नमा धेरै किसिमका बाधा अडचनहरू आएको र आफ्नो पनि अनुभवको कमी भएको हुनाले यो वर्ष मैले 8000 बोट सुन्तला, कागती, अम्बा लगायतका अरू बोट बिरुवाहरू महेन्द्रनगरबाट यहाँ ल्याएर वडाको खर्चबाट 8000 जति मैले त्यो सुन्तला जातका बोट बिरुवा, अम्बा जातका बोट बिरुवाहरू वितरण गरेँ।
हामी यो सँगसँगै नागरिकका आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, यातायातको कुरा गरौँ। हामीले शिक्षा, स्वास्थ्य, यातायातको कुरा गरिरहँदा तपाईँका नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा र गुणस्तरीय शिक्षा दिनको लागि तपाईँको नयाँ योजना के छ? शिक्षामा नयाँपन ल्याउनको लागि, स्वास्थ्यमा नयाँपन ल्याउनको लागि।
मेरो वडाभित्र जम्मा 6वटा विद्यालय छन्, 2टा मावि, 2वटा आधारभूत 8 कक्षासम्मको र 2वटा आधारभूत उपकक्षा 5 सम्मको गरेर 6वटा विद्यालयहरू रहेका छन्। 6वटा विद्यालयमा हामीले नगरपालिकाबाट अब भ्याएसम्म नगर शिक्षकको पनि व्यवस्थापन गरेका छौँ। सबैमा राम्रो खालको शिशु कक्षाहरूको व्यवस्थापन गरेका छौँ। अब स्वास्थ्यको उसमा पनि मैले निर्वाचित भएदेखि आफ्नो स्वास्थ्य चौकीमा जति नगरपालिकाले दिने फ्रीमा दिने औषधिहरू छन् त्यो पर्याप्त मात्रामा हुने, पर्याप्त मात्रामा रहिआएको छ र केही कमी भए भने तुरन्त उहाँहरूले भनेको 24 घण्टाभित्र उपलब्ध गराउने गरी हामीले कोसिस गरिरहेका छौँ। अहिले स्वास्थ्यमा पनि यो औषधि छैन, सिटामोल पनि छैन, यो पनि छैन भन्ने छैन। हामीले जे राख्नुपर्ने अनिवार्य सरकारले गरेका व्यवस्थाहरू उनीहरूको दिएको नम्स अनुसार राखिरहेका छौँ। स्वास्थ्य सेवा निरन्तर चलिरहेको छ।
अब तपाईँले निर्वाचित भइसकेको पनि आधा कार्यकाल लगभग सकिसक्यो, 5 वर्षको लगभग 2 वर्ष 5-6 महिना जति गइसक्यो। अब यो अवधिमा तपाईँले बोलेका जुन चुनावका नारा थिए, बाचा थिए, तपाईँले गाउँमा गएर नागरिकहरूलाई नागरिकको घरमा गएर जुन कसम खानु भएको थियो, ती बाचाहरू अहिले निरन्तरता पाइरहेका छन्। ती बाचाहरूलाई कसरी हेरिरहनु भएको छ, कि बिर्सिनु भयो?
कुनै पनि बाचाहरू बिर्सिएको छैन। अब आर्थिक अवस्थाले भ्याएसम्म हामीलाई प्राप्त भएको बजेटलाई सदुपयोग गरेर जसरी हुन्छ जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने हो। चुनावका बेला अब कसमै त काहीँ खाएको छैन र बाचा चाहिँ गरिरहेको छ धेरै ठाउँमा। अब त्यो बाचाहरू कति परिपूर्ति हुन्छन् बजेटको हिसाब किताब हेरेर धेरैभन्दा धेरै सामूहिक बाचा बन्धनहरू पुरा गर्ने कोसिसमा छौँ। अब चुनावको बेला दुई वर्षमा करोडौँका योजनाहरू दिन्छन् जनताले। अब यहाँ बजेट चाहिँ 20-25 लाख 30 लाखमा आउँछ। सबै योजनाहरू एकैचोटि एकै वर्ष सम्पन्न गर्न सकिँदैनन्। अब समय पन्था, समय कन्था, समय पन्था, समय पर्वत उल्लङ्घनम भने जस्तै बिस्तार बिस्तारै सबै योजनाहरूलाई बनाउँदै अब 5 वर्षभित्र भनिए जतिका योजनाहरूमा भनिए जतिका बाचाहरूमा 80% जति हामी पुरा गर्नेछौँ भन्ने लक्ष्यका साथ लागि परेका छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी सुनिरहेका श्रोता र दशरथचन्द नगरपालिका वडा नम्बर 2 वासीलाई तपाईँको सन्देश के छ?
दशरथचन्द वडा नम्बर 2 वासीलाई सर्वप्रथम सबै जनतालाई चाहिँ सकारात्मक भएर अगाडि बढिदिनु हुन, जनप्रतिनिधिहरूसँग पनि सकारात्मक भई प्रस्तुत भइदिनु हुन र अहिलेको आर्थिक मन्दीको बेलामा बजेटको अवस्थालाई हेरेर हामीले भनेका कुराहरूमा गर्न सकिने जतिका कुराहरूलाई पोजिटिभ रूपमा लिएर गरिएका कामहरूलाई पनि यो वडाका आफ्नो बजेट हो, भएको ठाउँमा खर्च भएको ठाउँमा संरक्षण सम्वर्धन गर्ने, राम्रो काम भइरहेको छ कि छैन हेरिदिने, राम्रो भएको छैन भने राम्रो भएन भनेर बोलिदिने कामहरू र अनुगमन निरीक्षणको कामहरू सबै जनताले आफ्नो तर्फबाट गरिदिनु होला र केही हाम्रा कमी कमजोरीहरूमा आवश्यक सरसल्लाह सुझाव, सकारात्मक सुझावहरू चाहिँ प्रत्यक्ष भेटघाटमा, सामाजिक सञ्जाल मार्फत अथवा कुनै कार्यक्रमहरूमा सकारात्मक तरिकाहरूले हामीलाई डोर्याउने, सरसल्लाह दिने, बाटो देखाउने काम गरिदिनु होला भन्दै यो कुराहरू सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु। र निङ्गलाशैनी एफएमलाई पनि धेरै धेरै धन्यवाद।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो बैतडीको दशरथचन्द नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुर्य बहादुर बोहरा। उहाँसँग गरिएको कुराकानी यति नै। म गोविन्द पन्त पनि बिदा चाहन्छु। हवस्, नमस्ते।